दर्शकबिन, तपाईले हेरेको जारी 2 अब नयाँ स्वादसहित भोलि मंगलबारबाट आउने भएको छ। निर्देशक उपेन्द्र सुब्बाले कडा डिसिजन लिँदै 14 मिनेट थपेर फिल्मलाई नयाँ स्वादसहित हलमा रिप्लेस गरेका छन्। नयाँ दृश्यले फिल्मलाई ज्यान भरेको निर्माता मणिराम पोखरेलले बताएका छन्। अब फिल्मको रन टाइम 2 घण्टा 21 मिनेट हुनेछ। सुरुमा फिल्मको रन टाइम 2 घण्टा 7 मिनेटको थियो। फिल्मको नयाँ संस्करणलाई डाइरेक्टर कट भनिएको छ। यो नयाँ संस्करण मंगलबारबाट हेर्न पाइनेछ। अब दयाहाङ राई र मिरुना मगरको कथालाई कतै काहीँ नपुगेका खुराकहरूलाई कण कणसम्म पुर्याएर फिल्ममा नयाँ आत्मा भरिएको छ। गत हप्ताको ओपनिङमै करोडको व्यापार गरेको फिल्म अहिले पनि हलमा धुमधडाक्का साथ चलिरहेको छ। थपिएका नयाँ दृश्यले क्लाइमेक्सलाई अझै मजबुत बनाएर फिल्मलाई अर्को लेभलमा पुर्याउनेछ। अब क्लाइमेक्सलाई यस्तो बनाइएको छ कि हलभित्र दर्शकको धड्कन बढ्नेछ, काँडा पलाउनेछन् अनि अन्त्यमा ताली बजाउनलाई कसैले रोक्नेवाला छैन। गत हप्ताको ओपनिङमै 1 करोड भन्दा बढी कमाई गरेर धमाका मचाएको फिल्मले अहिले पनि हलमा राम्रो प्रतिक्रिया सहित आक्रामक व्यापार गरिरहेको छ। लिम्बू संस्कृति र सशस्त्र द्वन्द्वको पृष्ठभूमिमा आधारित यस फिल्ममा दयाहाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा, पुष्कर गुरुङ, प्रेम सुब्बा, अनिल सुब्बा, रेखा लिम्बू, सृजना निङ्लेकु लगायतका कलाकारको अभिनय रहेको छ। सञ्जय लामाको छायाङ्कन रहेको यो फिल्म 2079 सालमा ब्लकबस्टर बनेको जारीको सिक्वेल हो। दर्शकबिन, तपाईँले चाहिँ फिल्म जारी 2 हेर्नुभयो कि छैन? हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। दर्शकबिन, फिल्म होस्टेल 3 रिलिज भएपछि नायक पारस बम ठकुरीको चर्चा निधारमै छाप हाने जस्तै भयो। कुलबाईको भूमिकालाई मात्र दर्शकले मन पराएनन्, व्यापारका हिसाबले पनि होस्टेल 3 ब्लकबस्टर भयो। तर त्यसपछि कुलबाई केही समय गुपचुप बसे, जसले गर्दा फ्यानहरू निकै चकित परे। अब भने कुलबाई मौनता तोड्दै सिनेमाको पर्दामा फर्कन तयार भएका छन्। उनले रोहित अधिकारीले निर्माण गर्ने फिल्म भाइटिकामा साइन गरिसकेका छन्। यसअघि नायक धीरज मगर तय भएको यो फिल्ममा अब कुलबाईको इन्ट्री भएको छ। यो फिल्मको निर्देशन दीपक ओलीले गर्नेछन् र छायाङ्कन यसै वर्षको अन्त्यमा हुनेछ। तर कुलबाईको हातमा भाइटिका मात्र होइन, अरू दुई नयाँ फिल्महरू पनि छन्। दर्शकबिन, भाइटिका अघि उनले अर्को फिल्म छायाङ्कन सकाउने योजना बनाइरहेको बुझिएको छ। यसले पारसबम ठकुरी कुलबाईको लाइनअप बलियो रहेको देखाउँछ। दर्शकबिन, कुलबाई केवल फिल्ममा मात्र सीमित छैनन्, टिकटकका पनि हिट स्टार हुन्। लाखौं फलोवर्सले उनको स्टाइल, क्रिएटिभिटी र मनोरञ्जन मन पराएका छन्। कुलबाईले यही डिजिटल प्रभावले पनि फिल्ममा जबरजस्त उपस्थित दिनेछन्। कुलबाईको नामले मात्र पनि दर्शक हलसम्म आएको होस्टल 3 ले प्रमाणित गरिसकेको छ। पर्दामा फर्कनु मात्र कुलबाईको लागि ठुलो कुरा होइन, टिकटकका फ्यानलाई हलसम्म ल्याउने उनको प्रयास छ। भाइटिकामा उनको भूमिका, आगामी फिल्महरू र टिकटकमा छाएको प्रभाव, यी सबै कुरा समेट्दै कुलबाईले दर्शकलाई हलसम्म ल्याउने प्रयास मात्र गरे भने नेपाली सिनेमा उद्योगका लागि ठुलो योगदान हुनेछ। दर्शकबिन, तपाईँलाई चाहिँ कुलबाई कस्तो लाग्छ, उनको काम कस्तो लाग्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। मुस्कानले नि सबैको मन जितेकी उषा उप्रेतीले अब सिनेनगरीमा बबाल एन्ट्री मार्दैछिन्। फिल्ममा कहिले त भन्नेहरूका लागि उषाले गतिलो जवाफ दिनका लागि मरिमेटेर मेहनत गरेर फिल्म आबाट आमामा डेब्यू गरेकी छिन्। दर्शकबिन, उषा उप्रेतीको पहिलो म्युजिक भिडियो आउने बित्तिकै धेरैले भनेका थिए उषा मोडल मात्र होइनन्, पुरै हिरोइन मेटेरियल हुन् भनेर। उनै उषा उप्रेती नयाँ फिल्म आबाट आमालाई लिएर निकै उत्साहित रहेकी छिन्। यो फिल्म माघको 16 गते रिलिजमा आउँदैछ। यो फिल्ममा पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल लगायतका कलाकारको अभिनय रहेको छ। फिल्मको हाल धमाधम डबिङको कार्य भइरहेको छ, तर डबिङका क्रममा उषा उप्रेतीको आँखाबाट आँसु झरेको देख्न सकिन्छ। कतै उषा रोएकी छिन् भने कतै उषा हाँसेकी छिन् र रमाएकी पनि छिन्। फिल्मलाई लिएर आफू निकै उत्साहित भएको र आफ्ना लागि फिल्म सपना भएको उषाले हामीसँग बताएकी छिन्। यो फिल्म उषाका लागि निकै विशेष रहेको छ, किनभने यो फिल्म चलेको खण्डमा उनको करियर सुखद तरिकाले अघि बढ्नेछ। दर्शकबिन, तपाईँ चाहिँ उषा उप्रेतीको फिल्म हेर्न कतिको आतुर हुनुहुन्छ, जुन फिल्ममा पल शाह, सिमरन पन्त, विपना थापा लगायतका धेरै कलाकारहरू रहेका छन्? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुनेछ।
दर्शकबिन, धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माण सुरु गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा करिब 60 करोड बराबरको काम गरेको सरकारी मूल्याङ्कन रिपोर्ट तयार भएको छ। धुर्मुसले पैसा खायो, भ्रष्टाचार गर्यो भन्दै सामाजिक सञ्जालदेखि मिडियासम्म चर्को आलोचना भएको थियो। जसले देशका लागि रङ्गशाला बनाउँदै रगत पसिना बगाएको थियो उसलाई ठग भनियो। आज यिनै धुर्मुसलाई इमान्दारिताको प्रमाण त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ कलेजले दिएको छ। सरकारी मूल्याङ्कन अनुसार धुर्मुस सुन्तली फाउन्डेसनले भरतपुरमा 59 करोड 90 लाख रुपियाँ बराबरको काम गरिसकेको छ। त्यो पनि गैर नाफामूलक संस्थाको रूपमा, जहाँ अन्य कम्पनी जस्तै 15% ओभरहेड रकम समेत नलिएको स्पष्ट उल्लेख गरिएको छ। मूल्याङ्कन समितिको रिपोर्टमा अझै 3 करोड भन्दा बढी मूल्यको दुबो, कालो माटो र मौजात सामग्री जोडिएको पनि छैन, जसअनुसार वास्तविक कामको मूल्य 60 करोड नाग्छ। यो रिपोर्टका संयोजक डाक्टर सुरज लामिछाने र उनको टिमले गरेको अध्ययनले यस्तो देखाएको हो। फाउन्डेसनले गरेको खर्च, उधारो र निर्माण कार्य सबै प्राविधिक रूपमा र वैधानिक रूपमा प्रमाणित छन्। सरकारकै निर्देशनमा गरिएको यो छानबिनले वर्षौंदेखि सामाजिक, मानसिक र आर्थिक रूपमा थिचिएका धुर्मुसलाई न्याय दिएको छ। तर यो न्याय सस्तोमा आएको भने होइन। देशका लागि पसिना बगाउने मान्छेलाई ठगसम्मको आरोप लगाइयो, मानसिक रूपमा यातना दियो, यहाँसम्म कि धुर्मुस आत्महत्याको सोचसम्म पुगेका थिए। तर आज सत्यले जितेको छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ कलेजको प्राविधिक टोलीले सरकारी मूल्याङ्कन रिपोर्ट मार्फत स्पष्ट प्रमाणित गरेको छ। धुर्मुस सुन्तली फाउन्डेसनले भरतपुरमा निर्माण गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला करिब 60 करोड रुपियाँ बराबरको काम भएको देखिएको छ, जसमा नमुना मैदान, कालो माटो ढुवानी, दुबो रोपाइँ र मौजात सामग्री जस्ता करिब 3 करोड भन्दा बढी मूल्यका कामको रिपोर्ट समेत उल्लेख गरिएको छैन। 5 वर्षदेखि ऋण, उधारो, गाली र अविश्वाससँग लड्दै आएका धुर्मुस आज प्रमाणसहित निर्दोष ठहरिएका छन्। दर्शकबिन, तपाईँलाई चाहिँ धुर्मुस सुन्तलीका विभिन्न सामाजिक कामहरू कस्तो लाग्दै आएको थियो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। दर्शकबिन, फिल्म मुगलान निर्माण भएर प्रदर्शनको तयारीमा रहेको छ। नेपालको डाँडाकाँडाबाट बिदा लिएर जब एउटा युवा सपनाको खोजीमा परदेश पस्छ, हो त्यहीँबाट सुरु हुन्छ फिल्म मुगलानको कथा। आशिष ढकालको निर्देशनमा बनेको यो फिल्म परदेश पस्दा भित्र भित्रै रगत बगाउने हजारौं नेपाली युवाको कथा हो, जसको आवाज कहिले कसैले सुनेन। टिजरको पहिलो फ्रेमबाटै दर्शकलाई कौतूहलता बनाएको छ। घाममा पोलिएको अनुहार, आँसुमा डुबेको माया र पैसा कमाउने नाममा हराएको एक युवा हो, यही हो फिल्म मुगलानको कथाको सार। फिल्मले गरिबी, सपना र बाँच्ने सङ्घर्षलाई रगतले लेखिएको रियालिटी झैँ पस्कन खोजेको छ। आगामी पुस 10 गतेबाट प्रदर्शनमा आउन लागेको यस फिल्ममा प्रभात पाल र स्मारिका ढकाल मुख्य भूमिकामा छन्। यो केवल एउटा फिल्म हलमा गएर हेर्ने सामान्य कथा होइन, हजारौं प्रभातहरू, हजारौं स्मारिकाहरूको कथा हो, जसले सपनादेखि सङ्घर्ष गरेर अझै पनि मुगलानको बाटोमा हराइरहेका छन्, हो उनीहरूको कथा हो। आशिष ढकालको निर्देशनमा बनेको फिल्म मोगलानको टिजर सार्वजनिक गरिएको छ। यो फिल्ममा प्रभात पाल, स्मारिका ढकाल, श्री शिवांशी, दिनेश डिसी, मोती सुवेदी, रामचन्द्र अधिकारी, खड्गबहादुर पुन खबपुर, राजु राज सोनी, रश्मि भट्ट, जीवन गौतम, सबिन बास्तोला लगायतका कलाकारको अभिनय रहेको छ। फिल्मका निर्माता गोमन सिंह हुन्, सहनिर्माता रिता चौधरी रहेकी छिन्। यसमा अजय रेग्मीको डिओपी, तारा थापा किम्बेको सम्पादन, जय विष्ट र राम गुरुको द्वन्द्व निर्देशन, रिदम कणेलको ब्याकग्राउन्ड म्युजिक, किरण भूषालको सङ्गीत तथा देवेन्द्र कुँवरको कोरियोग्राफी रहेको छ। दर्शकबिन, तपाईँले चाहिँ फिल्म मोगलानको टिजर हेर्नुभयो कि छैन? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुनेछ।